म यसको जवाब पनि दिन्छु। तर आज निशुद्ध यो हाम्रो आन्तरिक सङ्गठन, आन्तरिक पार्टी, आन्तरिक व्यक्ति भन्दा पनि यो सिर्फ सीमा सम्बन्धीको मात्र कुरो भएको हुनाले म सीमाभन्दा बाहिरको कुरा म गर्ने छैन। तपाईँ दुःख नमान्नुहोला। तत्कालै यो सकिने बित्तिकै म नेपालका लागि नेपालीभित्र म प्रति गरिएको व्यवहार र त्यसको आधिकारिक पुष्टि, त्यो सम्बन्धको बारेमा म तपाईँलाई फेरि पत्रकार सम्मेलन गराउनेछु। हजुरले आज कृपया, किनभने यो मैले त्यत्तिकै भने यो राष्ट्रियताको मुद्दा हो, यो हजुरको पनि देश हो, मेरो पनि देश हो। यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। आज मैले केही ठुलो फड्को मारेको पनि होइन, यो नसोचिदिनु होला। किनभने एउटा नागरिकले गर्ने जिम्मेवारी, एउटा जिम्मेवार नागरिकले गर्ने जिम्मेवारी पुरा गरेका छु। त्यही भएर साथीहरू, म तपाईँ सबैलाई आग्रह गर्छु, हम्बली रिक्वेस्ट गर्छु, तपाईँले जे जे यहाँभन्दा पछाडि नेपालका लागि नेपालीभित्रको सोध्न मन छ, म यहीँ आउनेछु, तपाईँकै अगाडि खुला डिबेट गर्नेछु। तर आज सिर्फ हाम्रो राष्ट्रियताको कुरा, सीमाको कुरा भएको हुनाले मैले डकुमेन्टहरू केही ल्याएको छु, त्यो सम्बन्धी म कुरा गर्नेछु र त्यहाँभन्दा बाहिर म जाने छैन। सिमानाको विवाद चरम रूपमा विगतदेखि आजसम्म हुँदै आएको छ, तर समस्याको दीर्घकालीन समाधान आजसम्म पनि भएको छैन। नेपाल सरकारले चाल्नुपर्ने कूटनीतिक कदम आजसम्म पनि चालेको छैन। सिर्फ नेपाली जनतालाई झुक्क्याउने, राष्ट्रियताको खोक्रो नारा लगाउने सरकार र राजनीतिक दल र उसका भातृ सङ्गठनले गर्दै आएका छन्। तर वास्तविक रूपमा चाल्नुपर्ने कूटनीतिक कदम, कानुनी कदम सरकारले कहीँ कतै चालेको देखिँदैन। हरेक वर्ष हरेक निर्वाचनको समयमा यो मुद्दा उठाएर सडक तताउने, तोडफोड गर्ने, कूटनीतिक नियोगको अगाडि विरोध गरेको नाटक मञ्चन गर्ने काम मात्रै भए। तर हामीले चाल्नुपर्ने वास्तविक कदम कहिल्यै चालेनौँ। हामीले यतिसम्म पनि सोचेनौँ, यता खोक्रो राष्ट्रियताको नारा लगाउँदा सिमानामा बस्ने नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र नेपाली नागरिकलाई कति दुःख कष्ट भोग्नुपर्छ, अलिकति पनि ख्याल गरेनौँ। सिर्फ आफ्नो राजनीतिक दुनो सोझ्याउने काम मात्रै भयो। त्यसैले यो सरकारले कूटनीतिक पहल थालनी गरोस् र गुमेको हाम्रो भूमि फिर्ता ल्यायोस्, होइन भने सरकारमा बस्ने नैतिक अधिकार रहँदैन। करिब 95,000 को हाराहारीमा रहेको नेपाली सेना, करिब 40,000 को हाराहारीमा रहेको सशस्त्र प्रहरी बललाई सिमानामा खटाओस्, होइन भने हामी नेपाली नागरिकहरूले रगत र पसिना एक एक गरी तिरेको करले पालेको सेना र प्रहरीको औचित्यमाथि नै नागरिकले प्रश्न उठाउनेछन्। वास्तविक सीमा बचाउनका लागि खोक्रो नारा होइन, सीमा क्षेत्रका नागरिकलाई विकाससँग जोड्नुपर्छ। तब मात्रै नेपाली नागरिकहरूमा वास्तविक राष्ट्रियता झझल्किनेछ र सीमा सुरक्षा त्यहीँका नागरिकले नै गर्नेछन्। मिति 2076 साल मङ्सिर 10 गतेदेखि 2076 साल मङ्सिर 16 गतेसम्म दार्चुलाका विभिन्न स्थानमा पुगी कूटनीतिक रूपमा पहल थालनी गर्ने आवश्यक पर्ने ऐतिहासिक प्रमाण र भिडियो दस्तावेजको रूपमा संकलन गरी आम सञ्चार माध्यमबाट सरकारलाई बुझाउन चाहन्छु। ज्ञानेन्द्र साई। र म साथीलाई भिडियो देखाइदिन्छु, म त्यसको डिस्क्राइब गर्नेछु। एकछिन भिडियो अहिले देखाउनु होला एकछिन। तपाईँ हामीले मान्दै आएको सीमा जो टिङ्कर भन्ज्याङ छ, एक नम्बर पिल्लर नै नक्कली छ। तपाईँ हामीले मान्दै आएको लिपुलेकको कुरा गर्छौँ। लिपुलेक नेपालको मध्यभाग पर्छ। त्यहाँको सिमानाको क्षेत्रमा हेर्ने हो भने नेपालको सिमाना लिम्पियाधुरा हो, काली नदीको किनारो। अहिले भारतले काली नदी पनि नक्कली गरेको छ। मैले तपाईँलाई दस्तावेज ल्याएको छु, जसले एक नम्बर पिल्लर गाड्यो, जसले एक नम्बर पिल्लर गाड्यो ती मान्छेहरूको मैले दस्तावेज ल्याएर आएको छ। जो त्यहाँ आज हाम्रो कुटी गर्ज्याङ लगायतका त्यहाँका गाउँहरू छन्, ती गाउँका नागरिकले लाल पूर्जा तपाईँको लुज सिटसम्म किनेको मैले प्रमाण समेत नापी विभाग कार्यालयबाट ल्याएर आएको छु। यो प्रमाणले के देखिन्छ भने नेपाल भोलि अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकार गयो भने यो प्रमाण पेश गर्यो भने नेपालले सीमा जित्न सक्छ। अर्को भिडियो दस्तावेज के छ भने यदि ती सीमानामा गएर पिल्लर गाड्ने मान्छे अहिलेसम्म जिउँदैछन्, ती मान्छेलाई अन्तर्राष्ट्रिय अदालतमा नेपाल सरकारले उपस्थित गरायो भने नेपालको मुद्दा जित्न सकिन्छ। र अर्को कुरा यस्तो छ, अहिले सबैभन्दा ठुलो विवाद, हाम्रो कानुनी विवाद कहाँनिर हो भने काली नदी नै को हो त? हाम्रो अङ्ग्रेजसँग सुगौली सन्धि हुँदाखेरि हाम्रो सिमानाको बारेमा स्पष्ट लेखिएको छ साथीहरू हो। के लेखिएको छ भने नेपालको सिमाना काली नदीभन्दा वारी, भारतको सिमाना अथवा ब्रिटिसको सिमाना काली नदीभन्दा पारी भनेको छ। तर काली नदीको आधिकारिक वास्तविक मुहान कुन हो? लिम्पियाधुरा हो कि यता लिपुलेक हो वास्तविक काली नदीको मुहान? लिपुलेकबाट बग्ने एउटा सानो खोला नै काली नदीको मुहान हो या तपाईको लिम्पियाधुराबाट पार्वती कुण्ड र गौरी कुण्डबाट बग्ने नदी काली नदीको आधिकारिक मुहान हो? यो कुरामा इन्डियाले विवाद हुन्छ भन्ने थाहा पाइसके पछाडि लिपुलेकबाट बग्ने जुन एउटा लिपुलेकबाट बग्ने एउटा नदी छ, नदी होइन एउटा खोला छ सानो, त्यो खोलालाई नै उसले आधिकारिक रूपमा काली नदीको मुहान मान्दै आएको छ। अहिले तपाईँले गुगलमा गएर नक्सा खोज्नुभयो भने नक्सा भेटाउनुहुन्न। काली नदीको मुहान अहिले पनि गुगलमा लिपुलेक देखाउँछ, किनकि गुगल भारतका मान्छेहरू धेरैले चलाइराखेका छन्। त्यस पछाडि गएर लिपुलेक र लिम्पियाधुरा नै काली नदीको आधिकारिक मुहान हो भनेर मैले त्यहीँका बासिन्दा, त्यहीँका व्यवसायी, त्यहीँसँग बसेका, त्यही मुहानमै बसेका मान्छेहरूसँगको भिडियो दस्तावेज ल्याएको छु, जो नेपाल सरकारलाई अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि ठुलो प्रमाणका रूपमा पेश गर्न सकिन्छ। र अर्को कुरा जो अहिले आम सञ्चार क्षेत्रका साथीहरूले खिच्दै आएका छन्, नेपालका सीमा क्षेत्रका मान्छेहरूले, सीमा क्षेत्र भन्दो सीमा विज्ञहरूले मान्दै आएका छन्, नेपाल सरकारले मान्दै आएको एक नम्बर पिल्लर टिङ्कर भन्ज्याङको त्यो पिल्लर नै नक्कली छ, त्यो पिल्लर नै नक्कली हालिएको छ। हाम्रो सिमाना इन्डियाले मात्र मिचेको छैन साथी हो, भारतले मात्र मिचेको छैन, हाम्रो सिमाना चीनले पनि मिचेको छ। ताग्लाकोट र जितीमा हुनुपर्ने हाम्रो सिमानालाई तपाईको टिङ्कर भन्ज्याङमा ल्याएर पिल्लर गाडिएको छ। अनि हामी त्यहाँ जान्छौँ र एउटा झन्डा राख्छौँ, मेरो नेपालको सिमाना भन्छौँ। अझ हामी त्यहाँ जान्छौँ, अझ आम सञ्चार क्षेत्रका पत्रकार महोदय साथीहरू जान्छन्, नेपालको एक नम्बर खम्बा भनेर त्यो सिमानालाई देखाउँछन्। हामीले नक्कली पिल्लरलाई आफ्नो पिल्लर मानेर हाम्रो भूभाग गुमाइरहेका छौँ। त्यही भएको हुँदाखेरि मैले ल्याएको प्रमाण एउटा लाल पूर्जा त्यहाँका नागरिकको, यो लुटसिट भन्छ त्यहाँका नागरिकको, र अर्को भनेको त्यहाँका तपाईँको जसले पिल्लर गाड्ने मान्छे हुन्, जसले एक नम्बर पिल्लर हाल्यो 2017-18 सालमा, ती मान्छे अहिलेसम्म छन्। जसले 2040-41 सालमा फेरि हुँदाखेरि पिल्लर गाड्न गयो त्यो मान्छे पनि अहिलेसम्म म तपाईँलाई भिडियोमा देखाउँछु। र नेपाल सरकारले यो लाल पूर्जा र भैरव रिजाल दाइले अस्ति ल्याउनु भएको नक्सा र तपाईँको निर्वाचन 2018 साल 17 सालभन्दा अगाडि हो कहिले हो, त्यो निर्वाचनको बेला मतदाता र कर उठाएको जो तपाईँको बिगो तिरेको जुन तपाईँको रसिद छ, त्यो रसिद, यो लाल पूर्जा र त्यो भिडियो र त्यस पछाडि गइसके पछाडि ती पिल्लर गाड्ने मान्छेको तपाईँको बयान लगेर नेपाल सरकार अन्तर्राष्ट्रिय अदालतमा कूटनीतिक पहल थालनी गर्यो भने हाम्रो सीमा 100% फिर्ता हुन्छ।
30 वर्ष बितायो।
30 वर्ष मालपोत कार्यालयमा हजुर बिताउनु भयो र आज मैले हजुरसँग कुरा गर्न खोजेको, हजुर मालपोत कार्यालयमा हुनुहुन्छ, 30 वर्ष सेवा गर्नुभयो मालपोत कार्यालयमा। अब अहिलेको दास गाउँपालिका भन्छ, ज्योति तपाईँको यो नपल्चेङ, गुन्जी गाउँ र कुटी गाउँको कुरा गर्दैछु, जो आज भारतले लगेको छ ती गाउँहरू। ती गाउँहरूले तिरो तिरेको थिए या के थियो 17 सालको फेरफेरमा?
17 सालभन्दा
र तपाईँको सरकारी घटनामा त्यतिखेर के अवस्था थियो, कस्तो थियो?
70 सालभन्दा पूर्व बैतडीमा नै गएर हाम्रो 6 गाउँको मत भेटाइयो।
ए, छ गाउँको मत
6 गाउँ भन्नाले कुटी, माबी, बुदी, गर्ब्याङ, छामुरु, टिङ्कर, 6 गाउँको हामीसँग मत मालपोत कार्यालयमा भेटाइयो।
कुटी, नाभी, टिङ्कर, यसको मतलब नेपाललाई उनीहरूले तिरो तिरेका छन् र आज जो कुटी गाउँ तिनीहरू भन्छन्, उनले भारत हो भन्छन्, ती गाउँ भारतीय होइनन्, नेपाली हुन्।
त्यो कुटी, माबी, बुदी, गर्ब्याङको मान्छेहरू 6 महिना त्यहाँ बस्थे। हिमाली भेग हो, नेपालकै भूमि हो त्यो, त्यहाँ बस्थे।
हजुर,
6 महिनापछि आएर तिनीहरू त्यहाँबाट परिवारसहित कुञ्चा भन्थे, त्यो कुञ्चा लिएर दोथला, धुलीगढा त्यो ठाउँमा अझै माथि गरेको श्रेष्ठहरू पनि तिनीहरूको श्रेष्ठ त्यहाँ पनि दोथला धुलीगढामा पनि छ।
साथीहरू, तपाईँहरूले
त्यो सिमानामा जो अहिले पिल्लर हालेका छन्, तपाईँहरू त्यतिखेर पिल्लर हाल्न जानुभएको थियो। नेपालको पहिलो पिल्लर हाल्ने मान्छे तपाईँहरू हो, एक नम्बर पिल्लर।
एक नम्बर पिल्लर 0 मिटर दबा गया हामी।
ए हजुर। अनि त्यो पिल्लर हाल्दाखेरि अहिले जो पिल्लर देखिएको छ त्यो पिल्लर तपाईँहरूले हालेको होइन?
होइन, हाम्रो हालेको होइन,
ए, नक्कली पिल्लर हो अहिलेको।
नक्कली पिल्लर हो।
तपाईँहरूले पिल्लर हाल्दाखेरि कसरी हाल्नुहुन्थ्यो?
पिल्लर त्यो मट्टीमा ढुङ्गामा खोप पारेर
मतलब ढुङ्गामा खोपेर।
खोपेर
पितलको एक गाँठो हुन्थ्यो त्यो पितलको ब्रास भन्थे।
पितल हालिन्छ त्यसमा, त्यो राजाको अथवा नेपालको,
मिलाएर ढुङ्गाभित्र मिलाएर हालन्थ्यो।
मतलब त्यो ढुङ्गा खोप्ने पहिला, त्यसभित्र सिमेन्ट हाल्ने, सिमेन्टमा पितल हाल्ने, पितलमा केही लेखेको हुन्छ,
खोप्ने, सिमेन्ट हाल्ने, पितल हाल्ने, केही लेखा होइन, वरिपरि चाहिँ भी लेखन्थ्यो।
त्यो पितलको वरिपरि, होइन, त्यो ढुङ्गा
पितलको वरिपरि ढुङ्गा, त्यसले पत्तो लगाउँथ्यो यसमा ब्रास हालेको छ होइन, यहाँ भी लेख्यो, तीन ठाउँमा भी लेखिन्थ्यो।
अनि भने पछाडि जो अहिले हामीले पिल्लर देख्छौँ, एक नम्बर पिल्लर भनेर जो नेपालले दाबी गर्दै आएको छ, त्यो पिल्लर नै नक्कली हो, तपाईँहरूले हालेको पिल्लर होइन,
नक्कली पिल्लर हो।
त्यो जो नाभिडाङमा हालेको पिल्लर छ, जुन तपाईँको यो नाभिडाङ र के भन्छ टिङ्कर भन्ज्याङमा हालेको पिल्लरै नक्कली हो।
धनीबुढा देथला 1 बाबु गोपाल बाजे तैफुन्जो भन्छ। यिनीहरू सबै अहिले भारतीय नागरिक भएका छन्। तपाईँ अहिले गएर यिनीहरूलाई हेर्न सक्नुहुन्छ। उनीहरू यो कुटी गाउँ, नचोक र यो गर्ज्याङका मान्छेहरू हुन्। त्यस पछाडि अर्को यहाँ छ, यी प्रत्येक नागरिकको कितासहित तपाईँले हेर्न सक्नुहुन्छ। यी सरकारी ढड्डाबाट यो लुटसिड हो, यो गोपाल सिंह नपलचल भन्छ। यो नपलचल भनेको जात होइन, नपलचल भनेको नपलचोक भन्ने गाउँमा बस्ने मान्छेले आफ्नो जात लेखेका छन्। त्यस पछाडि गएर तपाईँको यो रतन सिंह नपलचोक भन्ने छ, यहाँ प्रत्येकको किता नम्बर सहित छ। उहाँहरूले दार्चुलामा आएर जग्गासम्म किनेका छन्। तर पछि 2045-46 साल पछाडि उनीहरू भारतले त्यो जग्गा कब्जा गरेको छ। भारतले कब्जा गरिसके पछाडि उहाँको डबल नागरिकता हुन आउँछ। त्यहाँ भारतको नागरिकता भइसके पछाडि उहाँहरूले यो जग्गा पासै नगरेर त्यहाँबाट भाग्नु भएको छ। अहिले गएर तपाईँले त्यो गाउँमा गएर यिनीहरूलाई खोज्नुभयो भने आज पनि भेट्नुहुन्छ तपाईँले। यसको मतलब यी सबै आधार र पुष्टिबाट के भेटिन्छ भने हामीले गुमाएका ती सीमाहरू नेपाल हो, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने अझै केही आधारहरू पनि प्रमाणहरू खोजिन सक्छन्। अन्तर्राष्ट्रिय अदालतमा हामी गयौँ भने हामीले मुद्दा जित्न सक्छौँ भन्ने एउटा आधार हो। र अर्को साथीलाई म नक्सा देखाउन आग्रह गर्छु। साथी मलाई त्यो नक्सा देखाइदिनुहोस् न है अगाडि, एकछिन लाइट अफ गरिदिनु है। अब तपाईँलाई म भन्न गइरहेको छु, काली नदीको वास्तविक मुहान भनेको यताबाट यो माथिको तपाईँको लिम्पियाधुरा हो। नक्सालाई ठुलो बनाइदिनु होला है। काली नदीको त्यो लिम्पियाधुरा हो। तपाईँहरू भन्नुहुन्छ तल लिपुलेख देख्नु भएको छ, तलको त्यहाँ मेरो सिमाना भन्दै टिभी पत्रकार हाम्रा सीमा विज्ञहरू त्यहाँ गएर फोटो खिचाएर आउँछन्। तल लिपुलेख त्यो काली नदीको आधिकारिक मुहान हो, जो अहिले भारतले यसलाई काली नदीको नक्सामै देख्न सक्नुहुन्न तपाईँले गुगलमा जानुभयो भने। यो तलपट्टि जो लिपुलेखको भारतले मान्दै आएको काली नदीको नक्कली मुहान छ, यो किन भारतले त्यो नक्कली मुहान छ? या पार्वती कुण्ड कुटी 335 वर्ग किलोमिटर नाभी गुन्जी यी कालापानी लगायतको यो क्षेत्र अहिले भारतले पहेँलो भएको क्षेत्र सबै भारतले अहिले अतिक्रमण गरेको छ। त्यसपछि तल टिङ्गर भन्ज्याङ भनेको नक्कली पिल्लर हाले त्यो ठाउँ हो अहिले तल जो मैले रातो देखाएको छु। यसमा के देखिन्छ भने प्रश्न रूपमा सुगौली सन्धिमा के लेखिया छ भने काली नदीको मुहानभन्दा वारी नेपाल, काली नदीको मुहानभन्दा पारी भारत भनेको छ। हामीले त्यतिखेर त तपाईँको नक्सा नापेर यति मिटर यता यति मिटर उता जिपिआरएस सिस्टम त थिएन, नदीलाई आधार मानेर सीमाङ्कन गरिन्थ्यो। तर भारतले त्यो बाटो बुद्धि बनाएर ऊ बाटो खुटिएर के गरिदियो भने काली नदीको मुहान भनेको त्यो होइन यो हो भनेर तपाईँको लिपुलेखबाट आएको नाभिडाङबाट आएको एउटा खोलालाई मुहान मानेर बसेर नेपालको त्यो सिमाना कब्जा गर्यो। त्यही भएर मैले के सोचेँ भने यसलाई त एउटा प्रमाण चाहियो। काली नदीको आधिकारिक मुहान भन्ने कमसेकम त्यहीँको स्थानीय बासिन्दाले जसलाई मान्छन् त्यो पो आधिकारिक मुहान हुन्छ भनेर म त्यहाँ ब्यास गाउँपालिका पुगेँ र अघि दुईजना जो बाजेलाई मैले इन्टरभ्यू लगेको, एकजना बाजे कुटीको हुनुहुन्छ, एउटा नाभीको हुनुहुन्छ। ती दुवैजनाले भनेका छन् तपाईँको काली नदीको असली मुहान लिम्पियाधुरा हो, माथि गौरी कुण्ड र पार्वती कुण्ड हुँदै आउँछ भने पछाडि यी आधारबाट हामीले मुद्दा चिन्न सक्छौँ। सडकमा तत्ताएर भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला जलाएर हाम्रो सीमा समस्या समाधान हुँदैन। म यही भने र बाँकी अब म दार्चुलाको बारेमा कुरा गर्नेछु। साथीहरूलाई लाइभ हालिदिन अनुरोध गर्दछु म।